हिउँद बर्खै ठेकदारले नै राम्रैसँग दोहोरै बाटो चल्न सक्ने बनाइसके र अबको 1-1.5 वर्षमा हामीले अत्यन्तै उच्च स्तरको पिच बाटो त्यहाँबाट जाँदैछ। देउराली फेदीबाट पोल्याङटारसम्मै गतिले बाटो अहिले बनिरहेकै छ र पिच अब त्यहाँ केही समयमा बन्दैछ। मादी भित्रै 9वटा पक्की पुलहरू बन्दैछन् मादी पारी र वारी जोड्नका लागि। विजयपुर खोलामा पुलै थिएन, अहिले मात्रै 5वटा पुल त्यहाँ बन्दैछ। कोही निर्माणाधीन छन्, कोही ठेक्कापट्टा लगाइसकेका छन्। अहिले मुसेटुनादेखि पारीपट्टिको पुल ठेकेदारले ढिला गरिरहेछन्, त्यहाँ पनि 33 नम्बर वार्ड जोड्ने पुल बनिरहेकै छ, नयाँ पुल। र यो गतिका साथ एयरपोर्ट अब आपत पऱ्यो भने जहाज ल्यान्डिङ गर्न सक्ने गरी रनवे बनिसक्यो यहीँ पनि। र मादी करिडोरको बाटो हराइसकेका थियो, हामीले खोज्दै खोज्दैछौँ अहिले। र मध्य पहाडी लोकमार्गको रुदी दोभानदेखि मादी हुँदै भैँसेबाट आरवाघारीसम्म अन्तिम चरणमा अहिले वातावरणीय अध्ययन भएर हिजो अस्ति मात्रै सहायक डिजी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागका सहायक डिजी समेत आएर उहाँहरूको नेतृत्वको टोलीले अध्ययन गरिसकेका छ। र अब मलाई लाग्छ तिहार अघि या तिहारको लगत्तै पछि ठेक्कापट्टा सुरु हुन्छ। यसरी हामीले अहिले भर्खरै पनि के पहल प्रयत्न गरेका छौँ भने अब राखी मिजुरे खण्ड मध्येको सौरेदेखि मिजुरेसम्म मुग्री बेसीसम्म हामीले माग गरेका छौँ। हिजो सबै प्रक्रिया पुगेर त्यहाँ हामीले 20 करोडको माग गरेका छौँ। त्यसै गरी 25 करोडको माग अब थाकदेखि सिक्लेसम्म जाने बाटोलाई अहिले यसै वर्ष थप रकम माग गरेका छौँ हामीले। त्यसमा पनि भौतिक पूर्वाधार मन्त्रीलाई हिजो मात्रै भेट्यौँ हामीले र उहाँले सायद अब त्यो अर्थ मन्त्रालयमा पुर्याउनु भयो भने त्यसले पनि, अनि त्यसपछि तालिबेसी हाँगे भाङ्गे रामकोट हुँदै मारबेसीसम्म त्यहाँ पनि हामीले 15 करोड माग गरेका छौँ र उहाँ सकारात्मक देखिनु भएको छ, कति हुन्छ। यसले गर्दाखेरि अर्को महत्त्वपूर्ण बाटो हामीले सिसुवादेखि देउराली फेदीसम्म यसलाई 4 लेनको बाटो बनाउनु पर्छ भनेर भनेका छौँ। 1 करोड मात्रै छुट्याइदिएको छ, त्यहाँ थप माग गरेका छौँ। अब तालचोकदेखि बेगनासम्म यो पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग सम्झौता भएको छ र अब यसको ठेक्कापट्टा सुरु हुँदैछ, बाटो 4 लेनै छ। यी चौतर्फी विकासका कामहरू जब हुनेछन्, हाम्रा विरोध गर्नेहरूले विरोध गर्ने उपाय के खोज्ने मलाई त्यहाँनिर बडा आपत देखिरहेको छु। अहिले त हामीले अलिकति मिस्टेक भयो, प्रदेश सरकारले प्रस्ताव गरेको विधेयकमा 6वटा प्रदेशमा अलिकति मिस्टेक भयो, तलब भत्ता पारिश्रमिक के के भन्ने मिलेन भनेर अहिले सर्वोच्च अदालतले मिलाऊ भन्यो, ल तलब खान पाउने भएन भने फेसबुकभरि तलब खान हामी गएको होइन, तर घुस खान खाएर ज्यान पाल भन्न पनि गएको होइन। 1 नम्बर प्रदेशको ठिक भयो, अरू 6वटा प्रदेशको मिलेन, नमिलेको मात्रै भने हो। त्यसैले ती कानुनहरू नमिल्दा यति धेरै असर पर्दछ। केन्द्रको सङ्घीयता नचिनेका 300 भन्दा बढी कानुन हामीले सङ्घीयता छ, प्रदेश र स्थानीय सरकार छ भनेर बनाउन 300वटा कानुन हामीले बनायौँ। मौलिक हकसँग सम्बन्धित 16वटा कानुन नयाँ बनायौँ हामीले। मौलिक हक भनेर थाहा नै थिएन, त्यो समेत हामीले बनायौँ र अरू अनेकौँ कानुनहरू बनायौँ। अनि यो प्रदेश मुख्यमन्त्री बस्ने कहाँ, प्रदेश प्रमुख बस्ने कहाँ, प्रदेशका मन्त्रालय बस्ने कहाँ, गाउँ विकास समिति थिए हिजो, अब गाउँपालिका कार्यालय हुने कहाँ, वडा कार्यालय हुने कहाँ, महानगर नगरहरूको कार्यालय कहाँ, अनि तिनीहरूको संरचना के, नमुना कानुन सबै केन्द्रबाट बनाएर अनि यहाँ तलसम्म आइपुग्दा पनि अलिअलि त्रुटि देखियो। राष्ट्रिय सभाको चुनाव कसरी गर्ने भन्ने कानुनै थिएन। अनि हामी सांसद भएको 4 महिनासम्म 5 महिनासम्म शपथ ग्रहणै नगरिकन त्यत्तिकै अलपत्र हुँदा काठमाडौँ पोखरा आउँदा कहीँ त्रिशुलिया गयो भने भूतपूर्व सांसद पनि हुन नपाइएला जस्तो बनाएर बसेका थियो हिजोको सरकार। अनि यी सबै कानुन र संरचना बनाउने कुरा जनताले बुझ्ने कुरै थिएन। उनलाई कानुन सानुन चाहिएन, हामीलाई अहिले भर्खर चाहियो वृद्ध भत्ता चाहिने 5000 चाहियो भन्ने बुझाएको छ, उसले महँगी घट्नु पर्यो भन्ने बुझाएको छ। अहिले कानुनको राज भनेको सुरु भएको छ। हिजो पर्खाल मन्त्रीहरू थिए, जाँड खाएर चाहिने को को महिलासँग कोसँग बसियो के गरियो, अब जाँड खाने पैसा नपुगेर जाँड खान म सांसद उठेको भन्ने पनि छुटै थियो। 12 वर्षसम्म भट्टीमा बम पड्काउने कारखाना बनाएको, बम कारखाना पत्ता लागेको भएको हुनाले 20 जनालाई सुइलाएर अर्धचेत बनाएर इँटाको भट्टीमा लगेर 20 जनालाई जलाएर मार्दा पनि कानुन लागेको थिएन। यी सबै कानुनको राजमा आउँदाखेरि सभामुखलाई आरोप लाग्यो। सभामुख पदै चढ गराएर नैतिक मूल्य र मान्यताका साथ अगाडि बढ्न यो देशमा कानुनी राज्य नैतिक मूल्य मान्यता पनि फेरि स्थापित भएको छ। अब कसैले अब ठगी गरेर खान्छु भन्ने दिन गए। यो कानुनको आधार पनि हामीले त्यसरी निर्माण गऱ्यौँ। विकास निर्माणका पूर्वाधार धेरै। अब एउटा कुरा त तपाईँहरू धेरै जसो आजभोलि आन्तरिक पर्यटन चर्को बढेको छ। यहाँबाट चाहिँ बागलुङसम्म जान पनि प्रलय हुन्थ्यो, मुक्तिनाथ जाने त धेरै नै दुःख कष्ट थियो। मै 1.5-2 वर्ष पहिले जोमसोम तरेर चाहिँ मुक्तिनाथतर्फ जान लागेको, गाडी फस्यो र क्रेनले तानेर ल्याएको। अहिले त अस्ति पार्टीको कार्यक्रममा गएँ मुक्तिनाथसम्मै, अनि माथि उपल्लो मुस्ताङसम्म गेटसम्म पुगियो। त्यहाँ पुल बन्दै बन्दै थियो, अहिले त पुल बनिसकेको छ उपल्लो मुस्ताङसम्म। अब जोमसोमबाट झन्डै झन्डै 80 किलोमिटरभन्दा बढी छ। सररै बसमै चाहिँ नि उपल्लो मुस्ताङ लोमान्थाङ पुग्न सकिने भयो।